अब माननज्यू, जस्तो तपाईँले देवानदेखि संहिताको विरोध गर्नुभयो, संहिता हाम्रो नेपालको लागि चाहिँदैन भन्नुभयो। आज राज संस्था पक्षधरहरूले संहिता खारेजी, हिन्दू अधिराज्य, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राज संस्था भनेर अहिले ठुलो आन्दोलनको तयारी गरिरहेका छन्। तपाईँ र राजा पक्षधरहरू, राज संस्था पक्षधरहरूको कुरा कहीँ कतै अलिअलि मिलेको हो कि यो अवस्था किन आइरहेछ, यसलाई कसरी हेर्नु भएको?
मिल्दै मिल्दैन। उहाँहरूले त चाहिँ अब सङ्घीयताको त्यो आवरणमा र सङ्घीयता खारेज गरे पनि राजतन्त्र तपाईँ चाहिँ स्थापना गर्ने योजना हो उहाँहरूको।
त्यो त तपाईँले सुरुदेखि उठाउनु भएको थियो नि त, होइन? संवैधानिक भनेका छन्।
होइन, भन्न त संवैधानिक नै भन्ने हो नि।
नवराज सुवेदीले त्यही भन्नुभएको छ अन्तर्वार्तामा।
होइन, 47 सालमा तपाईँ चाहिँ संवैधानिक बनाएको होइन हामीले। 59मा 63मा के भयो?
अनि बुझाएपछि के गर्ने त अनि?
बुझाएको हो र बुझाउने गराएको हो नि, हो त होइन।
ए त्यस्तो हो? अनि देउवाजीले लगेर बुझायो भने
देउवाजीले हाँसी खुसीले बुझाउनु भयो कि कर्कामा परेर बुझायो?
ए छातीमाथि ढुङ्गा राखी देउवाजीलाई त्यसरी बुझाओ।
हाँस्न परेछ हो त, त्यो हो त। मैले देउवाजीले लगेर बुझाउनु भयो भन्ने पक्ष छैन, बुझाइ भनेर लाग्यो, यो दबाब भयो, अनि त्यसपछि उहाँले लगेर त बुझाउनु भयो।
होइन, सुध्रिएका ज्ञानेन्द्र चाहिँ बिग्रिएका नेताभन्दा धेरै ठिक छन् भनेर बोलिरहेछन् अहिले पब्लिकले।
भन्छन् नि तपाईँ चाहिँ हिजोको राजतन्त्रमाथि रजाइ गरेका, सत्ताको स्वाद फेरेका उनले त झलझली देखेका छन् नि। अहिले यहीँ यिनी लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूले सत्ता बाहिर भएपछि कस्तो हुन्छ उनीहरूको स्वर? गणतन्त्रको लागि लोकतन्त्रको लागि लडेकाको त त्यस्तो स्वर छ। उनीहरूले त जन्मजात पुस्ता पुस्ता तपाईँ चाहिँ राज्य सत्ताको रजाइ गरेका, मोज मजा गरेका होइन, आफ्ना रैतीले चाहिँ सत्ता चलाएको, सत्तामा बसेको उनीहरूलाई मनै पर्दैन। तपाईँले फ्रान्सको इतिहास हेर्नुहोस्, फ्रान्समा गणतन्त्र कतिचोटि आयो, कतिचोटि गयो। बेलायतमा के भयो, अरू अरू देशमा पनि के भएको छ?
तपाईँले अलिकति स्मरण गराएँ है त, तपाईँ धेरै पाको मान्छे, एक्सपिरियन्स हुनुहुन्छ। अहिले राज संस्था पक्षधरले के भन्यो भने हिजो गिरिजाप्रसाद कोइरालाले जब प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा उठाएर सडकमा आउनुभयो, त्यो आउँदाखेरि कहाँ प्रतिनिधि सभा त मरिसकेको, कोल्याप्स भइसकेको हो भने पत्याएनन्। तर उहाँले अडान राख्नुभयो र प्रतिनिधि सभा कोल्याप्स भएको होइन, यो निलम्बन भएको हो, सुतेको हो, बिउजिन्छ, बिउताउनुपर्छ भन्नुभयो र बिउतियो जनताले चाहेपछि। त्यस्तै औपचारिक रूपमा राज संस्था गएको छैन, त्यो पनि सुतो। अब फेरि त्यसै गरी जनताले चाह्यो भने बिउतिन्छ। अर्थात् नेपाल अधिराज्यको संविधान 2047 चाहिँ अब बिउतिनेवाला छ, त्यस्तो भन्दैछन् अहिले।
240 वर्ष त बिउताएकै हो नि।
अनि 47 सालको संविधान आउँछ अरे अब।
होइन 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 होइन, त्यो त एकचोटि सत्तामा बसेको, सत्ताको रसास्वादन गरेपछि राष्ट्र र जनताको लागि जेल नेल खाएका, लडेका, भूमिगत हिँडेकाको त के प्रवृत्ति छ अहिले देख्नुभयो तपाईँले। उनीहरू त जन्मजात कसैको घर जेठो छोरो भएर जन्मेका आधारमा राष्ट्र प्रमुख सर्फा प्रमुख हुन पाइने, सत्तामा चाहिँ रजाइ गर्न पाइने।
होइन, राजासँग छैनन् त जनता, राजासँग ज्ञानेन्द्र शाहसँग जनता छैनन्।
यसो जनता त जसका साथमा पनि धेरै थोरै हुन्छन्।
अस्ति त्यत्रो देखिए
होइन, हिटलरका साथमा थिए कि थिएन जनता? जनता थिए र त हिटलरले चाहिँ दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरायो त थिएनन्। मुसोलिनीको पक्षमा थिएनन् जनता। जनता हुँदैमा अब त्यो सम्बन्धित व्यक्तिले भनेको कुरा त्यो प्रणाली ठिक हो भनेर अर्थ लगाउन मिल्छ?
गोर्खा जाँदैछन् राजा 9 गते दरबार भिजिट गर्ने रे गोर्खाको,
होइन, यसो होइन, त्यही त लोकतन्त्र छ, गणतन्त्र छ, उहाँलाई पाइन्छ त्यो त।
गोरखनाथको दर्शन गर्ने, माता मनकामनाको दर्शन गर्दैछन्।
त्यसमा कसले छेकेको छ त उहाँलाई? उहाँ त घुमिरहनु भएको छ, डुलिरहनु भएको छ, होइन? त्यो त यो लोकतन्त्र छ र, तर उहाँहरूको पञ्चायती व्यवस्था छ त हामीलाई त चिया गर्न पाइँदैन थियो नि।
होइन, तपाईँहरू सल्लाह गर्ने अरे नेपाल अधिराज्यको संविधान 2047 को भाग 17 को सुन्नुहोस् है, भाग 17 को धारा 112 र 13 जुन दल सम्बन्धी व्यवस्था छ त्यसमा तपाईँहरूसँगै सरसल्लाह गरेर परामर्श गरेर संशोधन गर्ने अरे नि त।
होइन होइन नि, उहाँहरूले त्यो हुनै सक्दैन। अरू अरूसँग जे कुरा हो सोध्नुहोस्। राष्ट्रिय जनमोर्चाले कुनै पनि मूल्यमा यो लोकतन्त्र गणतन्त्रलाई खदेडेर पुनः नेपालमा राजतन्त्र बिउजाउने कुरा, राजतन्त्र पुनर्स्थापना गर्ने पक्षमा राष्ट्रिय जनमोर्चा कहिले छैन र मान्दै मान्दैन।